हेलो साथीहरू, यहाँ चाहिँ हाम्रो यो अकबरे खुर्सानी
टमाटर पनि कस्तो फलेको थियो।
मेरो बुढीले टिप्दैछन्। यता चाहिँ अलिकति थोरै थोरै छ हैन। अब यो एरिया चाहिँ थोरै छ, परको एरियामा छ हैन। आज चाहिँ हामी अकबरे खुर्सानी टिप्दैछौँ, देख्न सक्नुहुन्छ यस्तो छ है त। थोरै रोग पनि लागेको रहेछ यसलाई। यो चाहिँ पुरै अर्ग्यानिक है त, केही पनि नहालेको। साथीहरू हैन, आज मैले अगाडि नै भिडियोमा भनिसकेको थिएँ, हामी यो खुर्सानीहरू चाहिँ टिप्दैछौँ आज। यो चाहिँ अकबरे खुर्सानी, स्पेसल्ली यसको गुण चाहिँ हाम्रो यो ग्यास्ट्रिकहरूको चाहिँ हल्का औषधि हुने पनि, प्लस यसले चाहिँ खासै स्वास्थ्यमा पनि धेरै असर नगर्ने, फाइदाजनक हुने चाहिँ हामीले यो सुनेको थियौँ। हामी त्यस्तै अहिलेको लागि चाहिँ भर्खर सुरुवातीमा अलिकति सिक्नको लागि 200-300वटा बोटहरू लगाएको थियौँ होइन। बिस्तारै बिस्तारै यदि समय अनुकूल हुन गयो भने चाहिँ अलि धेरै लगभग 500-1000 जति बोट चाहिँ लगाउने सोच भइरहेछ होइन। कस्तो मान्नुहुन्छ यो खेतीहरू है, तपाईँहरूले यसो प्रतिक्रिया दिनुहोला। यस्तो छ उतातिर पनि साथीहरू होइन, यो अगाडि पनि टिप्या हो, एउटै बोटमा यति धेरै फल्या है। यतातिर पनि छ है होइन, यी देख्न सक्नुहुन्छ है। अझ यसलाई 3G cutting गरेपछि यसरी फैलिँदो रहेछ। म तपाईँहरूलाई देखाउँछु यहाँ 3G cutting गरेको ठाउँमा यहाँनिर यो देख्न सक्नुहुन्छ होइन, यो बुट्टा देखिन्छ कि नै है। यो चाहिँ मैले यहाँनिर डाला भाँचेको थिएँ पहिले, त्यो डाला भाँच्नाले देख्न सक्नुहुन्छ 1 2 3 4 5 6वटा, 6-7वटा जति हाँगा चाहिँ हेर्न सक्नुहुन्छ है एउटै बोटबाट। यो चाहिँ 3G cutting चाहिँ गर्नुपर्ने आवश्यक पनि हुने रहेछ। त्यही हो, तपाईँहरूलाई यो थोरै आइडिया मैले सेयर गर्न चाहेँ। यतातिर खुर्सानीहरू चाहिँ यस्तो छ है त, अकबरे खुर्सानी। ओके, अब अझ के के हुन्छ हेरेर जानुहोस् है त। यता चाहिँ बारीमा हामीले काँक्रा पनि रोपेका छौँ होइन। यो काँक्रा चाहिँ यो ठ्याङराङ लगाइदिएका छौँ, यसको सपोर्टमा चाहिँ यसरी माथितिर जान्छ है ट्याक्क। अब यो कहिले कहिले फल्छ त होइन, फलेपछि ट्याक्क खानुपर्छ। यो चाहिँ माथितिर जान आँटिरहेको छ है, तलतिर गराइनु पऱ्यो म चाहिँ। यस्तो छ अकबरे खुर्सानी चाहिँ हामीले यो एरियाभरि चाहिँ रोपेको छ है त। योपालि हामीले चाहिँ 1-2 लत जति टिपिसकेका थियौँ होइन, धेरै छैन। अब यो अहिले भर्खर फल्न सुरु गरेर लगभग लगभग 5-6 किलो निस्केको थियो। अहिले फेरि पनि देख्न सक्नुहुन्छ है, यो कोपिलाहरू लगाइरहेछन्। यो फुलहरू चाहिँ फुल्दैछन् होइन, यहीबाट फलहरू बन्ने हो। त्यही हो, अब यो चाहिँ अब लगातार फलिरहेको छ होइन, त्यसले गर्दा पछि पछि अलि उत्पादन दिइरहेको छ भन्ने आशा छ। त्यही हो, कसैलाई चाहिँ यो अकबरेको खेतीको बारेमा अझ जानकारी छ भने कृपया सजेसनहरू दिन म अनुरोध गर्दछु। बुढीले टिप्दै है त, म चाहिँ आज क्यामेराम्यानमा। यति ठुला ठुला पनि फले क्या अकबर, हेर्नुहोस् त है, एकदमै यति ठुलो पनि छ, अलिक फरक अलिक विकासे टाइपको परेको जस्तो लाग्यो हेर्नु त है गाइज।
हुँदैछ है त बुढीबाट। ल साथीहरू देख्न सक्नुहुन्छ होइन, यति सानो बोटमा पनि धेरै फलेको छ है त अकबरे।
अर्को प्लास्टिक कहाँ फाल्यो?
ल हेर्नु त साथीहरू, यहाँ खुर्सानी जुम्ल्या टाइपको एकदम चप्केर बनाएको है त दुईटा। यस्तो खाले खुर्सानी पनि देखियो यार। हाँ म तपाईँहरू देखाउने छु है त, यसरी पुरा चप्किएर बनाएको के, अलिक स्पेसल टाइपको खुर्सानी देखेँ है त मैले चाहिँ गाइज। यस्तो छ है त मेरो बारी चाहिँ, अलि फुलहरू पनि फुल्दैछन्, अझ अर्को लटमा चाहिँ निस्किन्छ कि भन्ने आश छ है त। यो चाहिँ त्यति धेरै मैले चाहिँ व्यावसायिक रूपमा भन्दा पनि एउटा आफ्नो रहर पुरा गर्न प्लस अलिकति अनुभव लिएर पछि कुनै बेला काम लाग्छ कि भनेर बनाएर आयो साथीहरू होइन। त्यही हो, अब मेरो यो सानोतिनो हल्का गरेको खेती कस्तो मान्नुभयो? अकबरे खुर्सानीको अरू कसैलाई पनि यो बारेमा अझ जानकारी छ भने कृपया कमेन्टमा लेखिदिनु होला होइन, सजेसनहरू। अलिकति बाक्लो पनि भएको छ है। अब त्यही हो गाइस होइन, अब सकेसम्म अलिकति राम्रो भयो, समय परिस्थितिले साथ दिँदै गयो भने अझ यसलाई चाहिँ म गराउने सोचमा पनि छु। Let's see के हुन्छ। त्यही हो गाइस होइन, यो आजको मेरो यो नयाँ टाइपको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, त्यही हो। अब नयाँ हुनुहुन्छ, भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट गर्नु होला। Thank you for watching. अब यस्तै खाले भिडियो मन परेमा चाहिँ कमेन्ट गर्नु होला, यो खाले भिडियो लिउँला, नभए अब चाहिँ ट्राभलको पनि आउन सक्छ। त्यही हो guys, thank you, see you next video.